आदरणीय दर्शक महानुभावहरू, आज हामी विश्वेश्वर प्रसाद दाहालको घरमा आइपुगेका छौँ। कमलादेवी दाहालको माइलो सुपुत्र हुनुहुन्छ उहाँ र आज हामी कमलादेवी दाहालको विषयमा छलफल गर्न, उहाँको विषयमा जानकारी लिन हामी यहाँ आइपुगेका छौँ। स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। तपाई कमलादेवी दाहालको माइलो छोरा। अब कमलादेवी दाहालको विषयमा, आमाको विषयमा तपाईले जाने सुनेसम्मका कुराहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
मेरो आमाको जन्म विक्रम सम्वत 1981 साल चैत्र 26 गते, बुवाको जन्मभन्दा 2 दिन पछाडि भएको हो। र आमाका बुवाको नाम स्वर्गीय कृष्णप्रसाद दाहाल, कृष्णप्रसाद रेग्मी हो, 5 बनवाना निवासी। उहाँकी आमाको नाम तुलसा देवी रेग्मी हो। र उहाँहरू जम्मा 6 भाइ छोरा मेरा मामाहरू हुनुहुन्थ्यो र 3 बहिनी सानीमाहरू आमा समेत जम्मा हुनुहुन्थ्यो। र यसरी उहाँले वानाबाट जन्म लिएर मेरो बुवासँग 11 वर्षको उमेरमा मादीमा बिहा भएर आउनुभएको थियो।
हजुर, अब यहाँ आइसकेपछि को कार्यकाल, उहाँको उमेर कसरी बित्दै गयो भन्ने छ तपाईलाई याद भएसम्म?
यहाँ आएपछि हामीहरूको परिवारमध्ये 3 जना, मेरो बुवा त उमेरले जन्मले साइलो भए पनि भाइ स्वर्गवास नहुँदै भइसकेकोले कान्छो साइलोमै बित्नुभयो, साइलोमै रहनुभयो। र 2016 सालमा मादीमा बिहिबारे लागेदेखि यता आमाले हाटमा जाने, त्यहाँ भएका किनमेलहरू गर्ने, ल्याउने, हामीलाई खुवाउने इत्यादि कामहरू गर्दै जानुहुन्थ्यो। र यस क्रममा यो मादीमा मात्रै नभइकन हामीलाई फलफुल खुवाउने क्रममा वानाको के भन्छ त्यो
हर्रो बर्रो अमला
पर्खिनुहोस् है, वानाको के अरे खराङको होक्से त खराङ त्यो तिलको लागि मात्रै हो।
उहाँकै हो।
खराङको के थियो खै चाहिए बेला त आउँदैन, के अरे किङरिङ, खराङको किङरिङका सुन्तला यहाँबाट भरिया लिएर गएर चाहिँ बुवाले छानेर चैतमा रुपियाँको 64 दाना सुन्तला एक हप्ताका लागि चाहिने सामान लिएर फलफुल ल्याएर हामीलाई खुवाउनु भएको थियो। यसरी हामी हुर्केका थियौँ। हाम्रो जन्म दाजु स्वर्गीय गोपालराज पहाडी, म माइलो विश्वेश्वर प्रसाद दाहाल आफै हुँ र मेरो भाइ कान्छो नवेन्द्र राज दाहाल अहिले काठमाडौँमा छन्। र यसरी हामीहरूका 3 भाइ मध्ये एउटी दिदी सबभन्दा पहिले, हामीभन्दा पहिले, दाजुभन्दा 14 महिना अघि यहाँबाट यो पृथ्वीबाट छोडेर स्वर्गवास हुनुभएको थियो। दिदीको नाम नारायण कुमारी थियो र नारायण कुमारी मैले चाहिँ नि आफूले भएका भन्दा बितेको मान्छेलाई बेसी सम्मान गर्ने कार्यक्रम मैले आफूले राखेको थिएँ। जस अन्तर्गत बाघामा दिदीको नाममा एउटा छात्रवृत्ति अक्षय कोष छँदैछ। माध्यमाविमा दिदीका नाममा चन्दा छ, 1010 रुपियाँ 10 पैसा चन्दा राखेका थियौँ। अनि नारायण माविमा चन्दाको क्रम त्यसै हिसाबबाट भयो। भानु आबी पोखरेमा पनि दिदीका नाममा मैले रु 1010 रुपियाँ 10 पैसा चन्दा राखेको छु र जस अन्तर्गत भानु आबीमा स्वर्गीय नारायण कुमारी स्मृति छात्रवृत्ति अक्षय कोष एउटा खडा गरिदिएको छु। त्यस्तै सरस्वती मावि कोपिलेमा पनि दिदीका नाममा चन्दा छ।
यी त भए दिदीको नाममा।
यसै
हजुरआमाको चाहिँ अब योगदानको कुरा गर्दाखेरि यहाँ वरिपरिका विद्यालयहरू त्यो बेलामा खुलेका थिएनन्, खुल्ने क्रममा थिए। हजुरआमाले विद्यालय खोल्नका लागि कसरी योगदान गर्नुभएको थियो, केही याद छ हजुरलाई? कुन कुन स्कुल खोल्नलाई विशेष गरी उहाँले सहयोग गर्नुभएको थियो भन्ने,
भानु आबी पोखरेमा एकजना शिक्षक एक वर्षका लागि आफूले चन्दा तिरेर दिनुभएको थियो आमाले। अनि भगवत
कति सालतिर भन्ने केही याद छ?
यो या त 14 साल भानु आबी त 24 साल पछि पछि नारायण के अरे नकुल सरलाई सोध्नुपर्छ यस विषयमा त कति साल भन्ने होइन, 14 साल पनि होइन हौ, अहिले 35-36 वर्ष भयो। सुरुमै त्यो स्कुलमा चिलाउनेपट्टि निवासी स्वर्गीय केदारनाथ अधिकारीले आएर चाहिँ हामीलाई गणित पढाउने एकजना शिक्षक चाहियो, स्कुल खोलिदिनु भयो तपाईँहरूले, र स्कुलमा गणित विषयको एकजना शिक्षक चाहिएको हुनाले एकजना शिक्षक राखिदिनु भन्नुभएको थियो। जस अन्तर्गत महिनाको 1000 रुपियाँ तलब दिएर
एक वर्षको लागि।
एक वर्षको लागि राखिदिनु भयो। त्यस पछाडि बुवाका नाउँमा 1010 रुपियाँ 10 पैसा चन्दा मैले प्रदान गरेँ। आमाका नाउँमा पनि त्यो चन्दा 11,000 भयो जस्तो मलाई लाग्छ। 11,000 रुपियाँ चन्दा भानु आबी पोखरेमा छ। विशेष गरी भगवती आबी पुलुङमा
हजुर।
2038 सालको कुरो हो। विद्यालय प्रावि विद्यालयलाई चाहिँ भत्काएर गोविन्दमान सिंह अधिकारी मादिमा शिक्षा सहायक मन्त्री हुनुहुन्थ्यो। आएको बेलामा उहाँले यहाँ चाहिँ चन्दा उठाउने क्रम चल्दाखेरि एक मुरी आयस्ता 8 नम्बरमा जग्गा हुने मान्छेलाई एक पाथी धान चन्दा लिने चलन थियो।
हजुर।
त्यस बेलामा हाम्रो 8 नम्बर माथि 8 नम्बर पुलुङभित्र 30 मुरी कुताका खेत थिए। र एक वर्षमा 30 पाथी धान त सिधै दिनुपर्ने उहाँहरूको बाध्यता अनुसार भयो।
हजुर हजुर
अनि त्यसैले आमाले चाहिँ बुवाको नाममा त्यस बेलासम्म काहीँ केही नभए पनि नगद रु 500 म तपाईँहरूलाई दिन्छु, यो मेरो श्रीमानको नाममा आजीवन संरक्षक राखिदिनुहोस् भनेर भन्नुभयो।
हजुर।
अनि त्यस पछाडि उहाँहरूले त्यसलाई स्वीकार गरेर 38 सालमा चाहिँ स्कुल बनाउन सुरु भयो। सुरु हुँदाखेरि 10 पाथी धान र 4 पाथी चुन 150 रुपियाँ मूल्य बराबरको चन्दा चाहिँ आमाले यो भवनका लागि काममा लागोस् भनेर दिइहाल्नुभयो। चुन पनि छेपियो। त्यस पछाडि 2040 साल भदौ 16 गते बुवा स्वर्गवास भएपछि 41 सालदेखि मैले पुलुकमा शिक्षकको रूपमा काम गर्ने पहिले बुवाका नामको चन्दा असुल गरेँ। त्यस पछाडि आमाका नाममा राख्दै गएँ र यस पछाडि हाम्रो चन्दाको क्रम यहाँबाट सुरु हुनुभन्दा अझ अघि माथि माविमा थोत्रो भवन थियो तल, त्यो भवनलाई को वरिपरि घुमाउने चौतारो राखिएको थियो। माझमा शमीको बोट थियो। शमीका बोटका छेउमा आमा बसेर भारू 500 नगद चन्दा प्रदान गर्नुभयो। त्यस बेलामा माथि माविको प्रधान अध्यापक फणीन्द्रनाथ दाहाल हुनुहुन्थ्यो। अनि विद्यार्थी हामी सबै वरिपरि आमाका आसपासमा बसेका थियौँ। र आमाको नाम माथि नगरपालिका हाल ओखरहोटे निवासी स्वर्गीय पुण्यप्रसाद दाहालले देवी जस्तो कमलो मन भएकी आमा हुनाले आमाको नाम आजदेखि कमला देवी राख्नुपर्छ भनेर कमला देवी नाम खडा गर्नुभएको थियो। र त्यहाँबाट आमा कमला देवी हुँदै जानुभयो। 2016 सालमा मादीमा बिहिबारे विद्यालय बिहिबारेमा साप्ताहिक बजार सुरु भयो।
बजार।
सुरु भएपछि त्यहाँ जाँदै आमाबाट फलफुल किन्ने अनि ल्याउने, हामीलाई खुवाउने, यसबाट आमाले हामीलाई हुर्काउँदै ल्याउनु भएको थियो।
बाल्यकालमा तपाईँहरूको बाल्यकालमा हजुरआमाले कतिको ज्ञान गुणका कुरा सिकाउनु भयो, समाजसेवाका कुरा कसरी गर्नुहुन्थ्यो, केही याद छ भने त्यो पनि भनिदिनु न।
त्यो समाजसेवाका कुराहरू त जति आमा आफै नै गर्नुहुन्थ्यो, हामीलाई सिकाउने कुरो आमाबाट हुँदैन थियो। र मादीमा भएका फलफुल चाहिँ हामीलाई खोल्साभरि पिँधबाट फ्याँक्ने काम खुवाएर चाहिँ हुन्थे। आँप पाकेका आँप, बेला बखतका सुन्तलाहरू, यस किसिमका लिची भए र हामीलाई
अनि बजारमा मैले केही मान्छेहरूसँग पनि सोधीखोजी गर्दाखेरि बजारमा हामी चिन्दैनथ्यौँ, तर हजुरआमाको चाहिँ बोली अरूको भन्दा केही ठुलो स्वर थियो।
ठुलो
त्यसले गर्दाखेरि हजुरआमा चाहिँ बजारमा यहाँ घरबाट अथवा गाउँबाट सामान लिएर बजार जाने, अनि बजारमा बेच्ने, अनि बेचेपछि बजारबाट फेरि आफूलाई चाहिने सामग्री पनि ल्याउने गर्नुहुन्थ्यो र बजारमा चाहिँ उहाँ चाहिँ आएको गएको सबै थाहा हुन्थ्यो भन्ने कुरा पनि सुनेको थिएँ।
केही सरहरूले भन्नुहुन्थ्यो।
त्यो कुरा एकदम सही हो। र आमाले हप्तामा कुनै कुनै दिन 3 मुरी चामल पनि बेचेर ढिकीमा कुटेर बोकेर पुर्याउनु भयो र त्यो सामान बेचेर फिर्किँदाखेरि दोकानमा पहिले भएको पुरानो व्यवहार तिरेर अर्को हप्ताका लागि चाहिने सामान मात्रै ल्याउनुहुन्थ्यो। नगद आमाको गोजीमा त्यति फर्किँदैन थियो।
अनि भानु आबी पोखरी स्थापनाका लागि त योगदान गर्नुभयो। अब भगवती आबी पुलुङको स्थापना कालको पनि केही इतिहास छ भने बताइदिनु न।
भगवती पुलुङमा त पहिले चन्दाकै क्रम बुवाका नाउँबाट सुरु गर्नुभयो। हामीहरू 30 मुरी कुताको खेत थियो। त्यसपछि त्यहाँ दिनुपर्ने चन्दा दिनुपर्ने हुँदाखेरि रुपियाँको 12 माना धान थियो। त्यसले गर्दाखेरि धेरै पैसो नहुने भयो। म 500 रुपियाँ दिन्छु र श्रीमानलाई आजीवन बनाउँछु भनेर उहाँले बोल्नु भएको हो। त्यो क्रम चाहिँ पछि मैले पुरा त्यहाँ शिक्षक भएपछि पुरा गरेँ।
अनि त्यो बेलामा, त्यो पञ्चायतको त्यो बेलामा त महिलाहरू त्यति शिक्षित पनि थिएनन्।
थिएनन्।
धेरै कामहरू यस्तो विद्यालय खोल्ने क्रममा धेरै त पुरुषहरूले नै गर्नुहुन्थ्यो। तर यो क्रममा पुरुषहरू सँगसँगै लागेर हजुरआमाले पनि धेरै योगदान गर्नुभएको छ भन्ने कुरा सुन्नमा आएको छ। हजुरआमाको योगदान त्यसरी पनि बहुमूल्य छ भन्ने छ, यसलाई कसरी लिनुहुन्छ यो अलिकति भनिदिनु न।
यो कुरोको प्रत्यक्ष साक्षी त पण्डित भोलनाथ दाजु, उहाँले स्मारिका प्रकाशित दाहालहरूको गर्नुभयो। त्यतिखेर त्यही स्मारिका प्रकाशित गर्दाखेरि पुण्यप्रसाद दाहाल र आमाको बिचमा प्रतिस्पर्धा भयो। पुण्यप्रसाद म अघि चन्दा राख्छु भन्ने र आमा म अघि राख्छु भन्ने। पछिबाट यहाँबाट हानाथाप हुँदै बनारसमा स्मारिका प्रकाशित दाहालको ग्रन्थ वंशावली ग्रन्थ प्रकाशित भयो। जहाँ पुगेर यो तैँले प्रकाशित गर्छस् त्यहाँ चाहिँ मेरो 5 रुपियाँ चन्दा बेसी राखिदिनु भनेर आमाले पण्डित भोलनाथ दाजुलाई भन्नुभएको थियो।
भनेपछि दाहालको वंशावली प्रकाशन गर्दाखेरि पनि हजुरआमाले चन्दा प्रदान गर्नुभएको थियो
चन्दा प्रदान गर्नुभएको थियो र दाजु त्यतिखेर बनारसमा पढ्दै हुनुहुन्थ्यो आइए।
भनेको भोलनाथ पण्डित।
अनि
हजुर।
सोध्नुभयो दाजुलाई, सोद्धाखेरि मेरी आमाका नाउँमा पछि तिर्नुहुन्छ तर 5 रुपियाँ मैले थपिदिएँ र दाजुले त्यो चन्दामा राखिदिनु भनेर भनेको हुनाले आमाको चन्दा चाहिँ नि 55 रुपियाँ त्यहाँ वंशावलीमा छापियो। र पण्डित दाईले एउटा श्लोक पनि राख्नु भएको थियो, स्त्री जाति भइकन पनि कुलको महत्व आफै बुझिकन छपाउनका निमित्त चन्दा दिने ती 55 गरेर याद देवी प्रसिद्ध कमला कर्ण धन्यवाद। पुण्य प्रसादजी पनि उनीकै समान वंशावली कुसुमको गर्दै बयान उत्साह साथ 50 दिने र अन्य दाता समस्त जनमा पनि धन्य धन्य भनेर वंशावलीमा 24 सालमा छापिएको वंशावलीमा उल्लेखित अझै पनि छँदैछ।
अब हजुरआमाको बाल्यकालदेखि बाल्यकालमै बिहे भयो र यस घरमा भित्रिनु भयो।
भयो।
अब बाल्यकालदेखि पछिसम्म वयोवृद्ध उमेरसम्म घरमा छरछिमेकीहरू आउनुहुन्थ्यो अनि चन्दा माग्नलाई अब आउनुहुन्थ्यो। त्यो बेलामा धेरै विद्यालयहरू चलाउन गाह्रो हुन्थे, त्यो बेलामा आउनुहुन्थ्यो। अनि हजुरआमाको त्यो बेलाको तपाईँ प्रत्यक्ष साक्षी भएको कुनै त्यस्तो घटना छ? उहाँको प्रतिक्रिया कस्तो हुन्थ्यो, कस्तो जवाफ दिएर पठाउनुहुन्थ्यो?
होइन, आमाले त्यतिखेर आउने मान्छेहरूसँग म त लाटाकी श्रीमती हुँ, अब सम्पत्ति धेरै झैझगडामा लागेको थियो, वारिसमा खर्च, वारिस नाम वारिस खर्च बुझाउनु पर्थ्यो र मसँग त्यति छैन बाबु हो, तर पनि म तपाईँहरूलाई केही दिन्छु,
खाली हात पठाउँदिन।
खाली हात पठाउँदिनँ, तर तपाईँहरूले चाहिँ माझी रामेनीभरि पहिले उठाइसक्नुहोस्, अन्त्यमा आउनुहोस्, 2-4 पैसा म अरूको भन्दा बेसी नै चन्दा दिन्छु भनेर भन्नुहुन्थ्यो। र त्यस किसिमबाट चन्दा पाउने धेरै विद्यालयहरूमध्येमा नारायण माविलाई मैले पहिलो प्राथमिकतामा राखेको छु। नारायण माविमा ओम निरौला सरको पालामा देउसी खेल्ने क्रम अगाडि बढ्यो। त्यतिखेर ओम निरौला सरले देउसी खेलाउँदै यहाँ 5 नम्बर वडा र 1 नम्बर वडाको साँधमा यहाँ आउनुभयो र म बाटामा आउँदा म चाहिँ अरूभन्दा 2-4 रुपियाँ मात्रै चन्दा बेसी दिनुपर्छ भन्ने पक्षमा हुन्थेँ। तर ओम सर चाहिँ आमालाई मात्रै कुरा गर्न पाएदेखि केही चन्दा बेसी हुन्थ्यो भनेर एक दिन जयप्रसाद दाहाल उखरपट्टिका अनि सुदर्शन दाहाल र लाई लिएर हाम्रो घरमा आउनु भएको थियो। आउनु भएको रहेछ। म पुलुङ स्कुल थिएँ, भगवती आरबी पुलुङमा। अनि जय दाहालले उम्रिङको भिर मैले ओखरबटे स्कुललाई दिएँ हजुरआमा भनेर भनेछन्। सुदर्शनले हाम्रो चाहिँ बेसी टोलमा एउटा खेत छ, माइलुवासँग हामीले पाएको, व्यवहारमा पाएको, त्यो खेतबाट चाहिँ आस्था हामीलाई पटक्कै भएन। खेत त 7 नदीको हो, तर पनि उनीहरूको आफू खुसी चाहिँ चन्दा धान दिने गर्थे। मैले दिगदारले त्यो खेत चाहिँ स्कुललाई नारायण माविले जसरी पनि ठेकुत काला खेतीसँग असुल गर्छ भनेर चन्दा दिएँ भनेर कुरो उठाएपछि नारायण माविलाई आमाले नगद रु 20,000 चन्दा देउसीमा दिनुभएको थियो। दिएँ भन्नुहुन्थ्यो मलाई। र नि त्यसरी अब मैले चाहिँ त्यतिखेर मेरो 4 महिनाको तलब 22,000 रुपियाँ हुन्थ्यो। 20,000 रुपियाँ चाहिँ स्कुललाई चन्दा दिएर व्यवहार कसरी चलाउने त भनेर भन्दा अब त्यो उम्रिङको सिरानको भिर जग्गा स्कुललाई दिने, 7 मुरीको खेत सुदर्शन दिने, त बजियाले कमाएको पैसा मैले चाहिँ के गर्न, म चन्दै दिन्छु भने मैले 20,000 रुपियाँ दिने भएँ। र सोमबार माथि ओखरबटेमा गएर ओम सरसँग कुरो गर्नु भनेको छ भन्नुभयो। मैले ओम सरसँग बिहान 11 क्लासमा पढाउन आउनुहुन्थ्यो ओम निरौला सर, र भेटेँ। भेट्दाखेरि होइन सर, तपाईँले त म त्यहाँ भएकै बेलामा आउनुहुन्छ होला, अरूको भन्दा दुई चार पैसा बेसी राखौँला भन्ने लागेको थियो। 20,000 रुपियाँ पो चन्दा त आमाले लेखिदिनु भएको छ त, मैले चाहिँ यो पैसो कसरी तिर्नु भन्दा ओम निरौला सरले भन्नुभयो, होइन बिपी सर, तपाईँलाई व्यवहारमा त्यस्तो साह्रै खाँचो छ भने 120ले स्कुललाई ब्याज उठाउने हाम्रो कार्यक्रम छ, तपाईँ तमसुक गरिदिनुहोस्, ब्याजले 120ले ब्याज तिर्नुहोस्, पैसा सकाइदिन, हजुर आमाले लेखेको चन्दा असुल गरौँला भनेर भन्नुभयो।
तिर्नु,
घरमा आमालाई आएर सुनाउँदा तै बजेले कमाएको पैसा त हो नि यो, लैजा 120 ब्याज तिर्नुभन्दा यही पैसा लगेर दे, जिम्मा दे भनेर भने हुनाले व्यवस्थापन समितिको बैठकका दिन मैले लगेर चन्दा बुझाएँ, आमाका नाममा चन्दा बुझाएँ।
आमाको नाममा चन्दा बुझाउनु।
त्यस पछाडि नारायण माविमा एउटा चाहिँ नि भाइ, मेरो भाइ नवेन्द्र राज दाहालले बिहिबारेबाट हामीले आमाले चामल बेचेर दुःख गरेर हुर्काएर हामीले पढेका थियौँ, त्यो स्कुलको लागि केही गर्नुपर्छ भनेर 80,000 रुपियाँ एउटा सरस्वतीको मन्दिर बनाउन दाजु हात स्वर्गीय आमाका नाममा दाजुबाट पठाएका थिए र त्यो पैसो चन्दा नारायण माविमा दर्ता छ। र यस क्रममा माथि मावि पछाडि नारायण माविमा चाहिँ आमा, नारायण माविमा चाहिँ आमा आफैले राखेको हो। माथि माविमा चाहिँ बुवा आमाका नाममा नवेन्द्र राज दाहालले दुईटा कम्प्युटर, दुईटा प्रिन्टर 84,000 बराबरका, अनि आमाको 84 वार्षिकोत्सवमा 84को जन्मोत्सव गर्दा घरमा एका पुराण लगाएको थियो। त्यसमा एका पुराणमा 84,084 रुपियाँ 84 पैसा चन्दा ओखरबटेमा ज्ञान महायज्ञ सुरु भएको थियो एउटी महिलाबाट, र त्यो ज्ञान महायज्ञमा गएर प्रदान गर्नुभयो। त्यो चन्दा 3 ठाउँमा बाँडियो। 55% माथि माविले पाउने, 35%
45 ए 35
35%
क्याम्पसले।
के माथि बहुमुखी क्याम्पसले पाउने र 15% रकम चाहिँ ज्ञान महा उसमा के देवाश्रम मन्दिर ओखरबटेले पाउने गरेर यो चन्दा बाँडियो। त्यही क्रमअनुसार अहिले प्रत्यक्ष हुनुहुन्छ योगनाथ दाहाल। योगनाथ दाहालले मलाई एक दिन क्याम्पस अलिकति मासतिर भेटेर भन्नुभयो, तपाईँ आमाका नाउँमा माथि माविबाट माथि माविमा 55% चन्दा आएको छ महायज्ञबाट, त्यो चाहिँ चन्दाबाट आफू आजीवन बन्नुहोस् भनेर उहाँले भन्दा आमाले दिएको चन्दा हामीलाई चाहिएको छैन, म राख्दिनँ, त्यो आमाकै नाममा त्वदीय वस्तु गोविन्दम तुभ्यमेव समर्पितम भनेको छ योगनाथ सर, त्यो चाहिँ चन्दा आमाकै नाममा रहोस् मैले भनेर उहाँले त्यो चन्दा समेत र माथि माविमा छँदैछ। त्यो मलाई जहाँसम्म लाग्छ 98,000 रुपियाँ त्यतिखेर नगद चन्दा चाहिँ चन्दै प्रदान भयो।
अनि पछि आमाको स्वर्गारोहण पछाडि भाइ नवेन्द्र राज दाहालले बुवा आमाका नाममा 2,10,000 को चन्दा अक्षय कोष खडा गरिदिएका छन्। त्यो चन्दा अहिले सयकडा 13% स्कुलले खान्छ, सयकडा 13% स्कुलले खान्छ र कति पर्सेन्ट हौ हामीले यहाँ राखेको छौँ सर,
बिर्सेँ मैले त्यो चाहिँ।
13% स्कुलले खान्छ, 12% साउमा जम्मा हुन्छ भनेर राखेका थियो। मैले चाहिँ शान्ति कुमार दाहाल, प्रधान अध्यापक शान्ति कुमारका दाहाललाई पास गरेर दिएको थिएँ मखले। र अहिले त्यो चन्दा 2,56,000 रुपियाँ मुद्दती खातामा जम्मा भइसकेको छ। सयकडा 13% माथि माविले खाएको चन्दाबाट पाएको ब्याजबाट असुल हुने गरी 2,56,000 रुपियाँ चन्दा माथि माविमा आमाका नाममा जम्मा छ, बुवा आमाका नाममा। र 75% चाहिँ रकम विद्यार्थीलाई छात्रवृत्ति वितरण गर्ने त भनौँ, तर पैसा कता कता 15% ब्याङ्कले भ्याट काटिहाल्दो रहेछ, 15% ब्याङ्क खाने, अनि
50%।
13% स्कुललाई दिने, 12% समूह जम्मा गर्ने। गर्दाखेरि त विद्यार्थीहरूले चाहिँ सरकार 60% जस्तो मात्रै पैसा हात लागि गर्छन्। र बुवाको नाममा आएको स्वर्गीय टिकायत दाहालका नाममा रहेको 1,05,000 मध्ये 2 जना दलितलाई पाउँछन् त्यो पैसो। स्वर्गीय कमलादेवी दाहालबाट पाउने चाहिँ गैर दलित छात्राले सो रकम जम्मा गर्छन्।
यी त भए हजुरआमाका योगदानका कुरा। अब अर्को विषयतिर लागौँ। हजुरआमा त महिला हुँदा हुँदै पनि त्यो बेलाको पछाडि परेका महिलाहरूलाई अगाडि बढ्नुपर्छ, महिला नेतृत्वमा आउनुपर्छ भनेर गाउँघरका महिलाहरूलाई, बुहारीहरूलाई, छोरीहरूलाई कतिको सल्लाह दिनुहुन्थ्यो, कतिको सुझाव दिनुहुन्थ्यो, त्यो विषय पनि भनिदिनु न।
त्यसमा हामी सबै सधैँभरि अगाडि बढ्नुपर्छ। स्कुल भनेको सधैँभरि रहिरहने चिज हो, गार्डन हो। हामी अगाडि बढ्यौँ भनेदेखि त्यहाँ चाहिँ नि केही पनि हुन सक्दैन। हामीले अरूले चन्दा दिँदा हामीले भैलो खेलेर भए पनि स्कुललाई चाहिँ केही गर्नुपर्छ भन्ने कुरो आमाले राख्नुहुन्थ्यो यो गाउँमा।
महिलाहरू भेला हुँदा त्यसरी नचाहिने गफहरू गर्ने, भेला हुने, घरमा आएर अल्मल्याउने जस्ता काम पनि हुन्थे नि त पहिले पहिले। त्यस्ताहरूलाई चाहिँ काम गर्नुपर्छ, उद्यमी बन्नुपर्छ भन्ने सल्लाह दिनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो भन्ने कुरा पनि याद छ केही भने भनिदिनु।
यस विषयमा मलाई अहिले केही याद छैन,
छैन
त आमाले त्यसरी भनेको याद छैन मलाई।
भनेपछि अब बाँकी हजुरआमाको केही रमाइला घटनाहरू, हजुरआमाको विषयमा केही रमाइला घटनाहरू तपाईँलाई केही याद छ भने भन्न बाँकी छ, मैले सोध्न भुलेको छु भने पनि केही छन् भने त्यस्ता घटनाहरू।
आमाको क्रममा आमाको महिला भूमिका हो, तर पनि आमा दलित समुदायलाई बेसी शिक्षित भएको मन पराउनुहुन्थ्यो। एसएलसी पास गर्ने चाहे महिला होस् चाहे पुरुष होस्, त पास गरेर निक्लियो भनेपछि आमाले त्यसलाई घरमा बोलाएर ल्याएर आफ्ना हातले जे जे जति सक्नुहुन्थ्यो नगद चन्दा दिनुहुन्थ्यो, एक साग भात खुवाएर फुलको माला आफैले गाँसेर लगाइदिएर पठाउनुहुन्थ्यो। यो चाहिँ मलाई प्रत्यक्ष याद छ।
त्यस्तो कोही व्यक्ति हुनुहुन्छ हजुरआमाले त्यसरी माला लगाइदिएर स्वागत गरेको दलित समुदायको मान्छेमा?
लीलाबहादुर लोहारलाई
लीलाबहादुर।
बोलाएर लिनै पठाएर आमाले माला लगाइदिएको थियो। त्यस पछाडि दलित समुदायका मान्छेहरूमा चाहिँ आमा त्यसरी लिनै पठाउनुहुन्थ्यो। लिनै पठाएर चाहिँ खाना खुवाएर तैँले ठुलो काम गरिस् परिवारमा, तेरो।